साथीहरू, यदि तपाईहरू पनि बिहान उठ्ने बेलामा तपाईहरूको लिङ्ग खडा हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ किन खडा हुन्छ र तपाईहरूको कुनै दिनमा चाहिँ लिङ्ग खडा नहुन पनि सक्छ, त्यो चाहिँ किन त्यस्तो हाम्रो शरीरमा फरक फरकको एकदम अजीब किसिमको ऊहरू देख्न मिल्छ भन्ने बारेमा चाहिँ यस भिडियोमा छलफल गर्नेछौँ। साथीहरू, यदि तपाईहरूले जब बेलुका राति सुत्ने बेलामा आफ्नो दिमागमा चाहिँ एकदमै धेरै मानसिक तनाव लिएर सुतिराख्नु भएको छ अथवा तपाईहरूले चाहिँ एकदमै राति 12-1 बजेसम्म हाम्रो शरीरलाई रेस्ट मिल्नुपर्ने हुन्छ, त्यो समयमा चाहिँ तपाईहरूले धेरै मोबाइल हेर्नुहुन्छ अथवा अरू केही न केही साथीहरूसँग कुरा गरेर बस्नुहुन्छ। त्यस्तो गर्नुभयो भनेदेखि चाहिँ तर तपाईहरूको शरीरमा चाहिँ एकदमै इफेक्ट हुन्छ साथीहरू, किनकि हाम्रो बडीलाई चाहिँ 24 घण्टामा कमसेकम पनि 8 घण्टा राम्रो तरिकाले सुत्न चाहिँ सुत्यो भनेदेखि हाम्रो बडी चाहिँ एकदमै फ्रेस हुन्छ साथीहरू। जुन दिन तपाईहरूले बेलुका राति 12-1 बजीसम्म तपाईहरूले मोबाइल हेरेर बस्नुहुन्छ, त्यो दिनमा तपाईहरूले विचार गर्नुहोला, तपाईहरूको सधैँ चाहिँ राम्रो तरिकाले बिहान उठ्ने बेलामा अटोमेटिक तपाईहरूको खडा भएर कहिल्यै पनि बसेको हुँदैन। र तपाईहरूले चाहिँ जब यदि तपाईहरूको स्वास्थ्य राम्रो छ, तपाईहरूको खानपान पानी हैन यताउता सबै कुराहरू तपाईहरूको स्वस्थ शरीर एकदमै राम्रो छ भनेदेखि तपाईहरूको यौन इच्छा पनि एकदमै राम्रो बेला बेलामा आउने छ भनेदेखि तपाईहरू यौन रोगी हुनु हुँदैन। र तपाईहरूको त्यसै कारणले गर्दा चाहिँ तपाईहरूको लिङ्ग चाहिँ बिहान बिहानमा चाहिँ खडा हुने गर्छ। र तपाईहरूले गएर एकपटक युरिन गर्नुभयो भने तपाईहरूको लिङ्ग चाहिँ फेरि आफ्नो लेभलमा चाहिँ आउने गर्छ साथीहरू। केटा मान्छे होस् या केटी मान्छे होस्, दुवैजनाको दिमागमा चाहिँ हमेसा यौन सम्पर्क गरिराख्न मन लाग्ने, जो कोही आफ्नो हाम्रो चाहिँ एकदमै वरिपरि आउँदाखेरि बच्चा होस् चाहे बुढा होस् हैन, बुढाबुढी होस् चाहे तन्नेरी केटी नै होस् चाहे तन्नेरी केटा नै होस्, जो पनि हाम्रो सामु आउने बित्तिकै चाहिँ हामीले चाहिँ यौन सम्पर्क गरौँ गरौँ जस्तो एकदमै फिलिङ हुने हैन, उनीहरूसँग यौन सम्पर्कको बारेमा केही कुराहरू गरौँ जस्तो फिलिङ हुने। यदि तपाईहरू पनि त्यस्तो यौन समस्यामा तपाईहरू चाहिँ बाँधिनु भएको छ भनेदेखि साथीहरू तपाईहरूले बेलैमा चाहिँ होस पुर्याउनु होला, टाइममा सुत्नु होला र टाइममा खानु होला, किनकि हाम्रो शरीर नै एकदमै हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ हैन। जब तपाईहरूको शरीर एकदम स्वस्थ छ भनेदेखि तपाईहरूले भविष्यमा गएर जे पनि गर्न सक्नुहुन्छ। हमेसा यौन सम्पर्कको बारेमा मात्रै तपाईहरूले सोचेर चाहिँ नबस्नु होला साथीहरू। यदि तपाईहरूले यौन सम्पर्कको बारेमा पनि सोच्नु हुँदैन र तपाईहरूलाई एकदमै हमेसा चाहिँ तपाईहरूलाई यौन सम्पर्क गर्न चाहिँ मन लागिराख्छ भनेदेखि साथीहरू तपाईहरूले एकपटक तपाईहरूको नजिक जो पनि हुनुहुन्छ यौन विशेषज्ञ डाक्टरहरू, उहाँहरूलाई गएर चाहिँ तपाईहरूले एकपटक देखाउन सक्नुहुन्छ। तपाईहरूको व्यथा चाहिँ उनीहरूलाई गएर डाक्टरहरूसँग गएर एकपटक चाहिँ सुनाउन सक्नुहुन्छ साथीहरू। हामी भनेको साथीहरू एउटा तपाईहरूलाई सम्झाउने बेला बेलामा हैन, एउटा तपाईहरूको अलार्म जस्तो क्या, बेला बेलामा सम्झाउने, तपाईहरूको मनको कुरा भित्रभित्रै राखेको कुरा चाहिँ हामीहरू चाहिँ बाहिर तपाईहरूको मुखबाट बोल्न सिकाउने मात्रै हो साथीहरू। यो भिडियोमा हामीहरूले त्यहाँभन्दा अरू चाहिँ केही गर्न सकिँदैन, किनकि हामीहरू एउटा कुनै डाक्टर होइन, केही होइन हैन। फ्युचरमा हाम्रो यो युट्युब च्यानलमा चाहिँ एकदमै अब यो यौन विशेषज्ञ डाक्टरहरूलाई पनि ल्याउने भन्ने चाहिँ एकदमै हामीले चाहिँ कुराकानी गरिसकेका छौँ। त्यसको लागि पनि हामीहरूले प्लान गरेर कुनै दिन यौन विशेषज्ञ डाक्टरहरूलाई लिएर आउनेछौँ। त्यसैको लागि चाहिँ हामीसँग सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईहरूको मनमा भएको कुराहरू तपाईहरूले कमेन्ट मार्फतबाट चाहिँ हामीहरूलाई भन्न सक्नुहुनेछ साथीहरू। यदि तपाईहरू होइन यौन सम्बन्धको यौन विशेषज्ञ डाक्टरहरूसँग चाहिँ म जान चाहदिनँ, मैले भन्न सक्दिनँ भनेर त्यस्तो फिलिङ्स छ तपाईहरूमा र तपाईहरूभित्र चाहिँ यौन सम्बन्धी चाहिँ धेरै कुराहरू लङ टाइम टिक्न सक्नुहुँदैन, आफ्नो पार्टनरलाई खुसी बनाउन सक्नुहुँदैन, त्यस्तो छ भनेदेखि पनि साथीहरू हाम्रो च्यानलमा टन्नै भिडियोहरू अपलोड गरेका छौँ साथीहरू, त्यहाँ गएर तपाईहरूले घरायसी उपायहरू गर्न सक्नुहुनेछ। साथीहरू, जिन्दगीमा कहिल्यै पनि मान्छेहरू एउटा सक्सेसफुल व्यक्ति बन्नको लागि चाहिँ हमेसा यो दिमागमा यौन सम्पर्कको बारेमा लिएर र गर्लफ्रेन्डहरूको बारेमा मात्रै धेरै कुराहरू सोचियो भनेदेखि त्यो मान्छे चाहिँ कदापि कहिल्यै पनि चाहिँ माथि उँभो लाउन सक्दैन साथीहरू, एउटा सक्सेसफुल मान्छे व्यक्ति बन्न सक्दैन साथीहरू। त्यसैले गर्दाखेरि अहिले तपाईहरू जे काममा हुनुहुन्छ त्यो कामलाई चाहिँ एकदमै फोकस गरेर तपाईहरूको कामप्रति नै ध्यान दिएर काम गर्नुहोला। यदि तपाईहरूसँग पैसा छ भनेदेखि भविष्यमा तपाईहरूको माया, प्रीति, प्रेम, यौन सम्पर्क जे भने पनि तपाईहरूको पछि पछि चाहिँ आफै तपाईहरूलाई नचाहे पनि तपाईहरूको पिछा चाहिँ लागेर यत्तिकै लाइनसँग चाहिँ आउँछ साथीहरू। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्ने गर्छ साथीहरू? धेरैजनाले चाहिँ एकदमै नेगेटिभ कमेन्टहरू गर्नुहुन्छ, किनकि यो पृथ्वीमा साथीहरू सबैजनाको माइन्ड एउटै हुँदैन। कसैले कसैलाई कस्तो तरिकाको भिडियोहरू हेर्न मन लाग्छ भने कसैलाई चाहिँ कस्तो तरिकाको भिडियोहरू हेर्न मन लाग्छ हैन। यदि तपाईहरुलाई हाम्रो चाहिँ भिडियो एकदमै मन पर्छ र यस्तै फ्युचरमा यौन सम्पर्कको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ साथीहरू। यदि तपाईहरुलाई हाम्रो भिडियो मनै पर्दैन, कमेन्टमा आएर एकदमै गाली गर्नुहुन्छ भनेदेखि यदि हाम्रो यो भिडियो चाहिँ फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रो मिस्टर बुद्ध युट्युब च्यानलमा आएर हाम्रो भिडियोहरू त्यहाँ हाम्रो रेगुलर रूपमा चाहिँ अपलोड गरिरहने भिडियोहरू त्यहाँ आएर हेर्न सक्नुहुन्छ र हामीसँग जोडिन सक्नुहुन्छ साथीहरू। मिल्नेछौँ साथीहरू अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि नमस्कार।